नमस्कार, म शिला विश्वकर्मा नेपाली। मेरो घर भेरी नगरपालिका वडा नम्बर 3 जाजरकोट। मेरो उद्योगको नाम चाहिँ जे.एफ. रत्नपत्थर प्रशोधन केन्द्र। यो चाहिँ 2066 सालबाट चाहिँ मैले सुरु गरेको हैन। अनि मैले चाहिँ जम्मा एक महिनाको ट्रेनिङ लिएर अनि यो व्यवसाय चाहिँ सुरु गरेको। त्योभन्दा पहिला नै म व्यवसाय त गर्थेँ हैन। म चाहिँ पूर्वाञ्चलको धनकुटामा बसेर व्यवसाय गर्थेँ नि त। अनि यो रत्नपत्थरको बारेमा थाहा पाइसकेपछि अनि मैले यस्तो सोचेँ कि अब म चाहिँ यो आफ्नो देशमै हुने कच्चा पदार्थको व्यवसाय गर्छु भन्ने सोचेर म ह्यान्डिक्राफ्टमा त पहिले काम गर्थेँ हैन। अनि महिला उद्यमी महासङ्घले जब न्यू बिजनेस एन्ड क्रिएसनको ट्रेनिङ दिइसकेपछि नै मैले व्यवसाय सुरु गरेको थिएँ। तर पछि चाहिँ मैले यो स्टोनको बारेमा सुनेपछि थाहा पाएपछि चाहिँ फेरि म त्यहाँ जाजरकोटमा गएर चाहिँ अनि यही व्यवसाय गर्नुपर्छ भनेर अनि यसको तालिम राख्नलाई पनि घरेलु विकास समितिलाई मैले अनुरोध गरेँ। अनि उहाँहरूले तालिम पनि राखिदिनु भयो। अनि जम्मा 10 जनाले हामीले ट्रेनिङ लिएको थियौँ, तर मैले व्यवसाय चाहिँ दर्ता गरेर सुरु गरेँ। अब मैले कहाँ लगेर बेच्ने भन्ने बारेमा त त्यो न्यू बिजनेस क्रिएसनको ट्रेनिङ लिँदाखेरि नै केही कुराहरू 45 दिनको लिँदाखेरि त्यहाँ अलिअलि सिकेको थिएँ। अनि अब स्थानीय स्तरमा रहेको कच्चा पदार्थको व्यवसाय गरेपछि चाहिँ काम गर्न सजिलो हुन्छ भनेर नै मैले चाहिँ यो व्यवसाय चाहिँ सुरु गरेको। सुरुमा त अब एउटा मेसिन थियो, 10 जनाले तालिम लिएको, त्यसमा काट्ने घोट्ने कटिङ पलिसिङ गर्ने नै एउटा मेसिन मात्रै थियो। अनि एउटा मेसिनमा हामी 10 जना 12 जनाले सिकेको थियौँ। अनि त्यो फेरि 40% छुटमा चाहिँ 60% छुटमा 40% तिरेर त्यो मेसिन चाहिँ मैले किनेँ। एउटैमा काट्ने घोट्ने सबै त्यसमै हुन्छ। त्यो मेसिन अहिले पनि मसँग छ। अनि त्यो मेसिन किनेपछि कच्चा पदार्थ चाहिँ जाजरकोटमै पाउँछ, स्थानीय स्तरमा हुने कच्चा पदार्थ भएको हुनाले मैले आफ्नै स्थानीय स्तरको कच्चा पदार्थ चाहिँ त्यही किनेँ। अनि मैले मात्र काम गरिनँ, किनभने मैले मात्र गर्ने काम पनि होइन यो, फेरि यस्तो अप्ठ्यारो काम छ कि एउटाले एउटा मात्र काम गर्नु सक्छ होइन, यसको प्रोसेसिङ धेरै लामो छ। त्यो भएर हामी 10 जनाले चाहिँ काम गर्ने, अरू पनि दिदीबहिनीहरूले मसँग काम गर्ने। लगानी सुरुमा त मैले ऋणहरू केही पनि खोजिनँ। अब सानो अब घरेलुले छुटमा मेसिन दियो, अनि त्यसपछि अब कच्चा पदार्थ अलिअलि त्यो सानो अब 5 किलो 2 किलो 1 किलो किने, अनि त्यसले नै काम गरेर पछि चाहिँ अलिअलि बजार हुँदै गएपछि मैले चाहिँ ब्याङ्कबाट पनि लोन लिएँ, कृषि विकास ब्याङ्कबाट। अनि ब्याङ्कबाट लोन लिएर चाहिँ अब कच्चा पदार्थ धेरै महँगो छ नि त, अब जब कि 1000 रुपियाँ किलोदेखि चाहिँ 5 लाख रुपियाँ किलो पर्छ, एकदमै गाह्रो छ कि। त्यही भएर अनि पछि चाहिँ मैले लोन लिएँ। घर परिवार मेरो श्रीमानले चाहिँ अब यसमा मलाई सपोर्टै दिनुभयो, किनभने उहाँ पनि अब एउटा उद्यमी नै हुनुहुन्छ होइन, उहाँ चाहिँ कृषि व्यवसायमा काम गर्नुहुन्छ। अनि उहाँले पनि सपोर्ट गर्नुभयो। अनि मेरो छोरीहरूले पनि अब उनीहरू चाहिँ अब यो बिजनेस सम्बन्धी त पढेको त छैन, उनीहरू फरक सेक्टर छ, हेल्थ सम्बन्धी होस् तिनै, मेरो 3टा छोरी छ, उहाँहरू सबै हेल्थ रिलेटेड छ, डिफ्रेन्ट डिफ्रेन्ट हेल्थमा पनि। उहाँहरूले सधैँ सपोर्ट गर्नुहुन्छ, किनभने उहाँहरूको सपोर्ट बिना त मलाई यहाँसम्म आउनलाई त गाह्रै नै हुन्छ नि त। अब भन्नै पर्दाखेरि एकदमै यो व्यवसाय भन्ने नै जाजरकोट, त्यसबाट पनि हामी पछाडि पारिएको वर्ग, त्यसबाट पनि फेरि महिला, महिलामाथिको पनि दलित महिला, यो त एकदमै अप्ठ्यारो कुरा छ। अनि फेरि यो जुन रत्नपत्थरको काम मैले गरिरहेको छु कि यो व्यवसाय अहिले मैले बुझ्दै जाँदा, मैले पढ्दै जाँदाखेरि, मैले अनुसन्धान गर्दै जाँदाखेरि यो चाहिँ म जस्तो एउटा, म अब अहिले आफूलाई निम्न भन्नु अलि मिल्दैन होला, म चाहिँ अब मध्यम भनौँ न होइन, मध्यम परिवारको मान्छेले गर्ने व्यवसाय नै रहेन रहेछ कि। यो त धेरै पैसा चाहिने, धेरै ज्ञान चाहिने, अनि यो धेरैबाट सपोर्ट हुनुपर्ने कुरा रहेछ कि। मलाई चाहिँ पहिलादेखि नै केही नयाँ न्यू एउटा क्रिएसन गर्ने मन लाग्ने होइन, अलि म डिफ्रेन्ट काइन्डको छु नि त। म चाहिँ एउटा उद्यमी मात्र नभएर मलाई चाहिँ कविता पनि लेख्न पर्ने, गीत पनि गाउनु, हिजो पनि सुन्नुभयो कि भएन, मैले गीत पनि यहाँ गाएँ। म गीत पनि लेख्ने, कविता पनि लेख्ने, अनि लेखहरू पनि लेख्ने। अनि म बिफोर म स्कुल पढ्दाखेरि म प्लेयर पनि, भलिबल प्लेयर हो होइन। त्यो भएर मसँग विभिन्न खालको चाहिँ विधाहरू भएको कारणले गर्दाखेरि म जहिले पनि न्यू एकदम रिसर्च चाहिँ नयाँ गरिरहन पर्ने। त्यही भएर अनि मैले चाहिँ यो गरौँ न त, कर्णालीलाई चिनाउनलाई त केही त गर्नु पर्यो न्यू कुरा, अब म यही गर्छु भनेर चाहिँ योमा लागेको। अनि यसलाई नै अगाडि आउनुको लागि म चाहिँ आफै पैसा तिरेर पनि इन्डिया पनि भ्रमण गएँ 2015मा होइन। अनि त्यहाँ गएर जयपुरमा गएर त्यहाँका मेसिन औजार उद्योग अनि त्यहाँको प्रदर्शनी पनि हेरेँ होइन। विभिन्न देशबाट आउनुभएको, त्यहाँ त अर्कै संसार छ नि त, त्यो हेरेँ। त्यो भएर चाहिँ अब मैले चाहिँ यो गरेँ भने म मात्र होइन, म त केही होइन, एउटा अगाडि बाटो देखाउने एउटा के भन्छ अगुवा मात्रै हुँ, तर कर्णालीको युवाहरूलाई नै केही सन्देश दिनु सकिन्छ कि भनेर चाहिँ मैले यो व्यवसाय गरेको। म एकदमै गरिब परिवारबाट आएको होइन। मेरो बाबा डकर्मी हुनुहुन्थ्यो अनि मेरो आमा चाहिँ अब घरमै काम गर्ने। मेरो आमाले मलाई चाहिँ 13 वर्षमा पाउनु भएको अरे आमाले मलाई भनेको, र म 14 वर्ष हुँदा मेरी आमा बित्नुभयो। मेरी आमा चाहिँ टिबीको रोग लागेर औषधि खानु नपाएर बित्नु भएको होइन। मैले अघि नै मेरो परिवारको हेल्थको कुरा गर्दै गर्दा किन हेल्थमा गयो होला भनेर त्यो पनि तपाईँले बुझ्नुहुन्छ होइन। अनि मेरो पढाइ चाहिँ एकाडेमी पढाइ चाहिँ त्यस्तो केही पनि छैन। मैले आफ्नै गाउँको स्कुलमा 8 कक्षा मात्रै पास गरेको छु होइन। अनि एकदमै गरिब परिवारबाट म आएको हुनाले गर्दाखेरि चाहिँ मैले राम्रो शिक्षा दीक्षा पनि लिन सकिनँ र म नर्स हुने मन थियो, तर मैले स्कलरसिप पनि पाएको थिएँ 41-42 सालमा। 500 रुपियाँ नभएर चाहिँ म नेपालगञ्जसम्म आउन सकिनँ। म त्यो परिवारको मान्छे हो। अनि मैले जाजरकोटको हस्पिटलमा ढुङ्गा पनि बोकेँ, त्यति बेला 35 रुपियाँ ज्याला कमाउँथेँ। अनि अब मेरो परिवार एकदमै गरिब। अनि बाबाले फेरि छोरा पाउनुको लागि कान्छी श्रीमती ल्याउनु भएको थियो। अनि मलाई स्कुल पनि पठाउनु भएन। अनि मैले 8 कक्षा पढेपछि मैले स्कुलको पढाइ पनि छोड्नु पर्यो। त्यसपछि फेरि मैले आमा बितेको 2 वर्षपछि मैले बिहा पनि गरेँ। अनि मेरो श्रीमानको घर पनि परिवार त उहाँहरूको राम्रो हो होइन, तर उहाँको पनि बाबा मामी सानैमा बितेको हुनाले उहाँको परिवार पनि एकदमै, उहाँ पनि दुःखमा हुर्किनु भएको, त्यही भएर त्यस्तो राम्रो परिवार होइन, एकदमै लो फ्यामिली भन्नुपर्छ, गरिब परिवारबाट आएको। मेरो दाजुभाइ चाहिँ कोही पनि छैन, म सिङ्गल एउटा मात्रै हो, म मात्रै जन्मेको। अनि म जन्मिएपछि चाहिँ मेरो बाले चाहिँ छोरा पाउन कान्छी आमा ल्याउनु भएको। अनि एउटा भाइ एउटा बहिनी चाहिँ अर्को आमाबाट हुनुहुन्छ, तर भाइ पनि बितिसक्यो, बहिनी मात्रै छ। मलाई मेरो गाउँमा काम गर्नलाई चाहिँ गाह्रो भएन, किनभने विशेष विशेष धन्यवाद चाहिँ म अब घरेलु विकास समितिलाई दिन्छु, होइन, अहिलेको उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयलाई दिन्छु, जाजरकोटलाई होइन। उहाँहरूले चाहिँ एकदमै राम्रो मोटिभेसन गर्नुभयो अनि उहाँहरूले मलाई सपोर्ट गर्नुभयो। बेला बेलामा मलाई अब मेसिन औजार पनि दिनुभयो, त्यस्तो ठुलो रकमको चाहिँ होइन, 2,50,000 पर्ने, 2 लाख पर्ने, अहिले त मसँग धेरैवटा मेसिन छ नि त, मेसिन औजार पनि दिनुभयो। अनि उहाँहरूको सपोर्ट, अनि बेला बेला मैले पाउने अवार्ड पुरस्कारहरू होइन, त्यसले गर्दा पनि मलाई अलिकति प्रोत्साहन भएर चाहिँ मलाई काम गर्ने चाहिँ हौसला मिल्यो होइन। अनि अब गाह्रो त अब मसँग 1 महिनाको मात्रै स्किल, 2 महिनाको मात्रै स्किल, 3 महिनाको मात्रै स्किल छ नि त। यो व्यवसाय भनेको त्यस्तो 3 महिनाको स्किलले हुँदैन, यो त अब यो धेरै अप्ठ्यारो खालको, धेरै डिजाइनिङ गर्नुपर्ने, यसको बारेमा धेरै सिप हुनुपर्ने, मेसिन हुनुपर्ने, औजार हुनुपर्ने हो नि त। त्यो भएको हुनाले अब काम गर्न त एकदमै त्यो फलामको चिउरा चपाएको जस्तै छ। अब सुरुवाती दिनमा त हामीले एउटा सानो एउटा डिजाइनको दुई मात्रै बनाउँथ्यौँ होइन। अब अहिले चाहिँ हामीले अब धेरै प्रकारको डिजाइनहरू पनि गर्छौँ होइन। अनि अब धेरै खालको स्टोनहरू छ नि त, जात स्टोनको पनि त्यसको क्याटेगोरी छ नि त। अनि त्यो अब काइनाइट सबैभन्दा बहुमूल्य भयो होइन। त्यसपछि अब ब्यारेल छ, जेस्पर छ, टुरमालिनहरू, गार्नेट अनि क्वार्ज, जेस्पर, विभिन्न खालको स्टोनहरू 9 खालको छ नि त्यहाँ। त्यो भएको हुनाले गर्दाखेरि अब त्यसको कटिङ गर्ने, अब त्यसको डिजाइन साइज गर्ने अहिले पहिलाभन्दा अब अलि सजिलो छ। तर पहिला सुरु सुरुमा धेरै गाह्रो थियो। अनि बिक्री गर्न पनि अहिले पनि गाह्रो छ। कसरी गाह्रो छ भने हाम्रो बायर्सहरूले चाहिँ हाम्रो नेपालको स्टोन हो भनेर नि पत्याउन मान्नुहुन्न के। किन मान्नुहुन्न भन्दा उहाँहरूलाई आफ्नो देशमा पनि यस्तो चिज पाउँछ भन्ने कुराको अलिकति अध्ययन अनुसन्धान नभएर पनि हुन सक्ला होइन। अनि अब उहाँहरू धेरै जसोले अब थाइल्यान्डबाट आउँछ, चाइनाबाट आइरहेछ सबै स्टोनहरू होइन, तयारी सामानहरू इन्डियाबाट, जयपुरबाट आउँछ। अनि अब हाम्रोमा त अलि थोरै थोरै उत्पादन छ, अनि हामीले उहाँहरूसँग कम्पिटिसन गर्न पनि त्यो त हामी सक्दै सक्दिनौँ होइन। अनि अब मेसिन औजार स्किल भयो भने त किन नसक्नु, संसारमा नसक्ने कुरा केही पनि छैन। तर मेसिन औजारहरू, प्रविधिहरू, नयाँ टेक्नोलोजी नभएको कारणले गर्दाखेरि चाहिँ अलिक गाह्रो छ।